नमस्ते सेवा अनि सेवारो सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई फेरि पनि welcome back to my channel, welcome back to my new another vlog। साथीहरू, म फेरि पनि तपाईँहरूको सामु नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु गाइजहरू। अनि आजको भ्लग चाहिँ के छ भन्ने कुरा त्यो त मैले भनिरहनु पर्दैन, त्यो त तपाईँहरूले बाई the title thumbnail पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ रहेको छ हाम्रो राईहरूको साकेलाको चाहिँ फाइनल दिन होइन। अनि हामी चाहिँ त्यसैको लागि चाहिँ सप्तरङ्गी पार्क जाँदैछौँ। साकेलामा हाम्रो चाहिँ आज कुनै पनि डान्स कम्पिटिसनमा पार्टिसिपेट चाहिँ छैनौँ, त्यत्तिकै हामी चाहिँ रमाइलो गर्न, रमिता हेर्न अनि बल्ल बल्ल वर्ष दिनमा आउने हाम्रो राईहरूको हाम्रो उधौली उँभौली पूर्वलाई त मनाउनै पर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ। म त रेडी भइसकेको अवस्था छ, टक्क लाएर। छोरी रेडी हुँदैछ, छोरी छ अनि मेरो नन्दरानी, ए नन्दरानी अरे सोल्टिनी रानी पनि हुनुहुन्छ, दिदीको नन्द रेडी हुँदैछ। हामी तिनजना चाहिँ यहाँबाट जाँदैछौँ गाइजहरू। अब त्यहाँ पुगेपछि को को भेट हुन्छ, को कोसँग भेट हुन्छ, के के हुन्छ त्यो त तपाईँहरूलाई सबै कुरा म प्रत्यक्ष रूपमा राख्ने नै छु। त्यति चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। अनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ फेरि ह्याप्पी साकेला भन्न चाहन्छु। ल गाइज, हामी चाहिँ रेडी भएर निस्किसक्यो। 1 बजे 2 बजे फर्किने भनेको मान्छे होइन, भर्खर हिँडिँदा 1:30 भइसक्यो यहाँनिर। के को 1:30, 2:30 भइसकेछ गाइजहरू। भर्खर जाँदैछौँ हामी चाहिँ। ऊ एकजना फेरि रेडी हुँदैछ, मेरो छोरी फेरि कता गयो। धन्न खासै घाम चाहिँ छैन, ठिक्क शीतल शीतलै छ र आरामै छ है। अरू भन्दा पनि अहिले पानी पर्ला कि भन्ने फेरि त्यहाँनिर डर सरी भइसक्यो यहाँ। मेरो चाहिँ फर्स्टचोटि है, म चाहिँ यो साकेलामा कहिले जाँदिनँ नि त, घामको पिरले म चाहिँ कहिले जाँदिनँ। अनि यसपालि चाहिँ अब आफ्नो होइन अब कला संस्कृति होइन, अनि किन अल्छी गर्नु भनेर यसपालि चाहिँ छोरीहरूसँग जाँदैछु। साथी छैन, साथीभाइ थुप्रो खोजी हिँडेँ, कोही मिल्दैन ग्रुपमा, अनि त्यही भएर म चाहिँ अब छोरीहरूलाई नै साथी बनाएर जाँदैछु है गाइजहरू। एकछिन गएर सरर रमिता हेरेर म चाहिँ फर्किहाल्छु। ल ल गाइज, हामी चाहिँ आइपुग्यो। यति भिड छ, आमामामामा, मरेर मरेर खुट्टा राख्ने ठाउँ छैन यहाँनिर। बल्ल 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 हामी चाहिँ गेटमा आइपुगेको अवस्था। अब त्यहाँ भित्र छिर्छौँ, तर भित्र छिर्नु पनि आँट आएन, यति धेरै भिड छ, यति धेरै मान्छेको ओहिरो छ होइन, के भन्नु र। ए यिनीहरू फेरि यहाँ भर्खर आइपुग्यो। हामी त छुट्टीमा आउँदा आउँदै आमा छोरी त छुट्टी नि हामी। कसलाई नमस्ते गरेको? ए ल जाउँ आइज, पहिला चिसो पानी खाऊँ हौ। ल भिडमा कता कता के के हेर्दैन होइन यिनीहरू त भिडमा हराउला है।
मेरो भिडियो बनाइदिएन त ल।
संकल्प
पेन्टिङ गरेको मजाले बनाइदिए।
यी कुराहरू प्राप्त गर्नका लागि तपाईँले सहयोग गर्नुपर्छ है। हामीले मिथ्या हल्ला गरेर त्यस्तो हल्लाको काम यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा पार्टीले गर्दाखेरि कहिलेकाहीँ है उहाँले यस्तो बनाउनु भयो, मैले यस्तो बनाएँ, उहाँभन्दा पहिलाको मेयरहरूले यस्तो बनाउनु भयो, अहिले हाम्रो बाहिर हुनुहुन्छ, उहाँले त पाइहाल्छ। त्यो फोहोर फाल्ने ठाउँ त्यो छोराछोरी पार्टीको सङ्कल्प गर्न मिल्दैन। सङ्कल्प गर्नका लागि बाहिरै गएर त्यस्तो गरेर आउने दाजुभाइहरूलाई, कर्मचारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस 4वटा गाछ लगाउनु भएको छ।
50 रुपियाँ देऊ त। कस्तो भयो? घरको सामान मात्रै जाम हेर्नु। 50 रुपियाँ देऊ।
दुर्गाबारी हुँदै धरान 4को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20को चिन्डो डाँडा जहाँ सुम्निमा पारुवाको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20को भन्ज्याङ छेउको कोकाहा खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 5को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने इसानडाँडा र खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20मा भन्ज्याङदेखि सुमारा जाने कालो मन्दिर बनाउनुपर्छ भन्ने कुरामा फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान
शीतल भयो यहाँ।
लगाइएको छ भने धरान 9 स्वीकार गरेर हामीले क्षेत्रलाई
के भन्नु? लिपस्टिक त केही छैन त तेरो।
एउटा
हँ?
हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले।
कहाँ गएको फेरि? जाउँ बाहिर लु।
बाहिर खानुपर्छ पर्खिजमा गएर। उसैले अन्डा, त्यो अन्डा छ हो, दिनु न तिनवटा। पानी राख्नु भएको छ? पानी चिसो। मेरो चाहिँ पेन्टिङ कस्तो भयो गाइस?
पेन्टिङ।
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 ल पक्री, यहाँ टेबलमा राख। आलु पनि लाउनुहुन्छ नि है?
हजुर?
आलु।
आलु?
लाउनुहुन्छ, लाउनुहुन्छ?
आलु छैन। यहाँ छैन। सक्यो आलु।
जाउँ आयो। जस्तो चटपटे खायो। ए। पापड चाहिँ बोक्न। म त खाँदै हिँडेको। नखाएको चटपटे? नखाएको अरे लु। गर्मीले मऱ्यो गाइजहरू, अब यिनीहरू पनि काममा जाने अरे, अब हामी चाहिँ निस्किनु पर्ला। मान्छेको बजार, आमामामामा, कहाँबाट आएको यत्रो मान्छे? राम, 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 धरानकै मात्र त होइन होला यत्रो। थोरै थोरै छैन, थोरै थोरै छैन। के साह्रो बेसी मान्छे हौ, आमामामामा। सिलान आयो। अघि पस्नु 1 घन्टा लाग्यो त, अब निस्किनु पनि 1 घन्टा लाग्ने होला यहाँ।
भिड छ दिदी।
खजुरी? एक पावा लान्छु। छोरी, 100 रुपियाँ देऊ त त्यहाँ। मेरो क्यासियर चाहिँ यहाँ छ। आज मैले ब्याग स्याग केही बोकिनँ कि, ब्यागहरू केही बोकिनँ नि क्यासियर। त्यो सेतो जुलेबी हौ। कसरी हो जुलेबी चाहिँ? कसरी जेरी चाहिँ? एक पावा दिनु। कति चल्छ एक पावामा? के हाल्दा गोलो गोलो लगाइदिनु न। होस्, गोलो गोलो लगाइदिनु, त्यो बिग्रेको नलाइदिनु। कस्तो भाँचेको भाँचेको लगाइदिएको हौ। अब जेरी एक पावा। जेरी पनि एक पावा। यो हालिदिनु अलिक अरट्ठा भएको। 170।
ए, तपाईँले लिएको चाहिँ मैले त
जेरी एक पावा, यो एक पावा, 170।
मैले जेरी चाहिँ 250 भनेको क्या।
ए, होइन। 170, 170 देऊ। ल, यो चाहिँ के भन्छ, यिनीहरूको नि हालत यतिमा के गर्नु आएको यहाँ खासमा?
त्यस्तो त हुन्छ।
न फोटो खिच्छ न टिकटक बनाउँछ, आउँछ त्यत्रो।
फोटो खिच्ने त तर यहाँ हालिदिनु पर्यो नि।
तिमीहरूको मेरो चाबीले तिमीहरूको कहाँ छ स्कुटी? मेरो चाहिँ यहाँ छ। कुनमा पो आएँ
हामी जाँदै गर्छौँ ल उता स्कुटरमा।
अँ ठ्याक्कै त्यो रत्नचोकको खुट्टी हाउसमा ल। चाबीले मेरो चाबी दिनु त्यहाँ छ।
के ए फेरि हामी कसरी काममा जानु नि? स्कुटी चाहिँ कसले लगिन्छ तुम्बाको? अन्त खाजा खाने अरे नि त।
नजाऊ काममा के जान्छ अब जान्न, अब आउँदैन भनेर माया मागिसकेर।
होइन
आमामामा मान्छेको बजार गाइस, म त सकिनँ भगवान्। तरिका मान्छे आउने आउँदैछ जाने जाँदैछ, के साह्रो भिड हौ।
ए नौको पनि छ त।
राम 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 राम।
फोन गरेर सोध्ने भवेश दादालाई। खोइ हामी के गर्नुपर्छ, हामी आउनु कि नआउनु?
कसरी भविष्य आउँछ? भविष्य ओनर हो। सुमी आन्टीलाई फोन गर्न, सुमी आन्टीलाई चाहिँ गर। आन्टी अन्त ढिलो भयो आउनुपर्छ पर्दैन भन्न, अनि पर्दैन भन भन्नु पर्दैन, आइज न भन भने जानु। फोन गर आफै। हामी ढिलो आयौँ बल्ल बल्ल एकछिन त ल त्यो पक्री त आशा।
अनि
ए झन्डै घोप्ट्यो सक्यो त्यो यहाँ।
अनि फेरि हामी त जानु न माथि सको होला। एकछिन मात्रै सघाउन आउँछ भन्दिनँ है सुझे।
लु जाऊ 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 तिमीहरू जाऊ जाऊ जाऊ, म आउँछु। कहाँ आएछ स्कुटी?
कुन दुनियाँमा छ?
लु जाऊ। यहाँ चाहिँ ओभरै होइन भिड पनि, अनि खानेकुरा नि ओभरै महँगो। पर्क मोमो खाऊँ भनेको 200 रुपियाँ प्लेट अरे, त्यो पनि मासुको चाहिँ नाम उयो हुँदैन कि नाम मात्रै हुन्छ होइन, गन्ध मात्रै हुन्छ। बरु हामी चाहिँ अब रत्नचोकको घर जाँदाखेरि रत्नचोक छिर्नै पर्ने हुन्छ होइन, त्यही भएर रत्नचोकमा चाहिँ हामी चाहिँ खुट्टी हाउसमा चाहिँ त्यहाँनिर चाहिँ खाने भनेर हामी अब त्यता लागेको। नानीहरूको चाहिँ काममा जानुपर्ने भयो, त्यही भएर नि आज हाम्रो आज यहाँ चाहिँ सप्तरङ्गी पार्कबाट चाहिँ साकेलाबाट चाहिँ निस्क्यो गाइजहरू। सकिनँ म चाहिँ ओभरै गर्मी भयो, मान्छे बेसी नबस्ने ठाउँ छ, हिँडेको हिँडै गर्नुपर्ने, टाउको दुखो ढ्याङ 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 ढोल झ्याम्टाले पनि टाउको दुखो। ल गाइज म चाहिँ अब यहाँबाट लागेको है, अब चाहिँ म डाइरेक्ट खुट्टी हाउसमा भेट्छु तपाईँहरूलाई। ल साथीहरू म चाहिँ रत्नचोक आइपुगेँ, मेरो छोरीहरू चाहिँ पछाडि छ, म चाहिँ यहाँ छिर्दै गर्नु पऱ्यो। म चाहिँ ट्याक्क रत्नचोकको खुट्टी हाउसमा आइपुगेको छु खाजा खानको लागि। अब यस्तो भिडाम भिड छ, यस्तो प्याकमा प्याक छ, अब यहाँ पनि बाटो पर्छ, सबैले खाजा खाएर खाएर अब बासिदिइसक्यो कि थाहा छैन। हेरौँ के हुन्छ, म चाहिँ भित्र गएर अर्डर गर्दै गर्छु, मेरो छोरीहरू चाहिँ आउँदै गर्छ। हेर्नु न यहाँ बजार मेला लागिरहेछ, यस्तो भइरहेछ यो रत्नचोक र रेलवेको रोड पिच रोड त यस्तो भइरहेछ। ल म चाहिँ छिरेँ,
ऊ पनि माग्नु
ऊ अगाडि मागेर आइज न। त के खाने? त एक थोक मागिरहेको कि मोमो 2 प्लेट माग्नु, म त थुक्पा खान्छु, त के खाने? चाउमिन
हामी
दुई अँ त्यही है, म त खाने पानी लिएन एउटा चिसो। अब चाउमिन
दुई ठाउँ माग्नु भएको
अब भात बाँडेर खाउँ, त्यहाँबाट खान हामी आमा छोरी अलिअलि खान्छौँ
होइन, हामी आधी खान्छौँ।
हो।
आधी आधी।
ल म चाहिँ त भोक लागेको छ क्या, साँच्ची हो। म चाहिँ यहाँ
म सघाइ मात्रै दिउँ न त फ्रीमा खाएर।
जानु अनि 9 बजी आयो जसरी पनि आउने घर। के हो यो सुप?
पाउ।
थुक्पा त कस्तो खालको छ त अन्त? होइन यो थुक्पा चाहिँ कस्तो खालको छ त आज त? ल गाइस हाम्रो थुक्पा आइपुग्यो, मोमो पनि आइपुग्यो।
सानो चाकुम त त्यहाँको मिठो यहाँको।
कति राम्रो हौ यो, कहिले यत्रो हुने हौ हाम्रो चाहिँ, हेर त लोपै लाग्दो।
गाइजहरू, हामी चाहिँ खाजा खाइसक्यो। यिनीहरू फोटोसोटो खिचेर आउँछन् अरे, म त जाँदै गर्नु पऱ्यो। हँ, म पनि एउटा खिच्नु।
एकछिन यसले खिचिदिनुहोस् तपाईँ चाहिँ
ए ल त गाइजहरू, मैले चाहिँ खाजा खाइसकेको अवस्था। नानीहरू त्यहाँ फोटो भिडियो बनाउँदैछ। त्यहाँनिर अघि पार्कमा चाहिँ भिड भएर मान्छे माथि मान्छे भएर चाहिँ बनाउनु पाएन अरे क्या राम्रो फोटो भिडियो। अनि यहाँनिर बनाउँदैछ। अनि यिनीहरूको आफ्नै स्कुटी छ, म चाहिँ किन पर्खिराख्नु भनेर म चाहिँ लागेको होइन। मेरो चाहिँ मिकी एक्लै छ घरमा होइन, त्यही भएर म चाहिँ लागेको गाइजहरू। अब आजको मेरो चण्डीको भ्लग पनि यति नै होला। मान्छेहरू आउने जाउने कार्यक्रम पुरा चलिरहेछ होइन। पहिला पहिला कति हुन्छ, वर्षै पछि हुन्छ नि त अब यो साकेलाको यहाँनिर होइन, वर्षै वर्षै नै हुन्छ। तर म चाहिँ अहिलेसम्म आएको थिइनँ क्या। मलाई यस्तै सोचेर भिड धेरै हुन्छ होइन, मान्छेलाई धरानको मान्छेलाई त अब के साह्रो बेकारी होइन, केही मेला यस्तो के त लाग्नु, तर मान्छे यति साह्रो बजार लाग्छ, त्यही भएर म चाहिँ आउँदिनँ थिएँ क्या। गर्मी त्यस्तै, फेरि वैशाख महिना कति गर्मी हुन्छ होइन, अनि म चाहिँ गर्मी भएर त्यति आउँदिनँ क्या। अनि यसपालि चाहिँ जाऊँ न त भनेर आएको, म चाहिँ काबु गाइस, म चाहिँ काबु भयो, म चाहिँ नआउने अब। आमामामामा, गर्मी त्यस्तै, लुगा पनि नमिलेको त्यस्तै, मान्छे माथि मान्छे त्यस्तै, म चाहिँ फर्स्ट एन्ड लास्टै भयो, नआउने म भयो हो। ल गाइस, म चाहिँ घर लागेको, अब थाकेँ धेरै खाएर, भुँडी पनि ठुलो भयो, लुगा सुहाएन त्यस्तै। ल त गाइजहरू, म चाहिँ घर आइसकेको अवस्था होइन। अनि त्यहाँ चाहिँ अब भिड भएर अनि एकदम ढोलको ड्याङ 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 आवाजले गर्दाखेरि टिकटक चाहिँ एउटा पनि बनाएनौँ हामीले, बनाउनु पाएन। अनि मैले चाहिँ अब आफ्नो यसरी राई जातिको यसरी वेशभूषा लगाएपछि एक दुईवटा टिकटक चाहिँ बनाउनै पर्ने हुन्छ होइन। अब अरू बेला लगाइराख्नु अल्छी लाग्छ नि, लगाएकै बेला त बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले एक दुईवटा टिकटक चाहिँ यता घरैमा बनाएँ। त्यहाँनिर बनाउने भनेर कस्तो धोको साथ गएको थियो, गीतहरू पनि पुरा के भन्छ ड्राफ्टमा राखेर होइन, पाइएन बनाउनु। यहाँ आएर पनि एक दुईवटा टिकटक बनायो, म चाहिँ ठ्याक्कै घर आइसकेँ। अनि मैले चाहिँ सपिङ भनेको केही छैन, त्यही जुलेबी र खजुरी लिएर आएँ, त्यति नै हो होइन। अनि ल त गाइजहरू, आजको चाहिँ मेरो यो भ्लग पनि यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो? मजाले सम्पूर्ण रूपमा घुमाउनु पऱ्यो, देखाउनु पऱ्यो भनेर सोचेर गएको थिएँ, तर मैले सकिनँ क्या गाइजहरू। एकदमै गर्मी यति साह्रो, मान्छेको बाफ यति साह्रो होइन, नानीहरू पनि मानेन, फेरि काममा जाने पनि भन्नु थाल्यो। त्यही भएर म चाहिँ निस्किहालेँ। तपाईँहरूलाई सम्पूर्ण रूपमा केही देखाउनु पाइनँ, जति छ त्यति नै। मैले अलिअलि भिडियोहरू लिएको छु, त्यति नै हो होइन। अब यो चाहिँ साले नै वर्षै पछि हुन्छ हाम्रो राईहरूको साकेला चाहिँ होइन। अनि म त्यसपालि गएँ, अब कहिले पहिला पहिला पनि जानु चाहिँ रहर लाग्छ, तर म यस्तै हुन्छ भिड हुन्छ भनेर गएको थिइनँ। यसपालि फर्स्ट एन्ड लास्ट म त नजाने, म सक्दिनँ धेरै भिडमा होइन गाइजहरू। जे भए पनि रमाइलो भयो, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। म चाहिँ धेरै के के नै होला सोचेर गएको, तर खासै केही नहुने रहेछ, मान्छेको बजार मात्रै हुने रहेछ। ल त गाइजहरू, यति नै आजको मेरो भ्लग यस्तै छ। अब राम्रो भए पनि नराम्रो भए पनि इन्जोय मानेर हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू, माया नमारिदिनु होला। भ्लग ढिलो ढिलो ल्याउँदैछु, त्यही पनि ल्याउनु चाहिँ कोसिस गर्दैछु, माया चाहिँ नमारिदिनु होला, सब्सक्राइब गर्दै गर्नु होला। जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो भ्युवर्सहरूले लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा चाँडै भेट्ने बाचा गर्दै bye bye guys and thanks for watching.